यस्तो हुन्छ नि।
एउटा फोका पनि नहुनु पर्ने नि,
हुँदैन नि,
फोकाहरू भयो भने चाहिँ बिक्दैन
बिक्नु त बिक्छ तर कम्ती दाममा, लोकल भन्छ नि।
अलिक कम्तीमा। यो चाहिँ किलो कसरी जान्छ भन्नुभयो?
हामीले केजीको पिपादेखि खानुपर्छ यसरी गुटु गुटु
गुटु गुटु। अनि मातिँदैन?
ठिक्कले खानुपर्छ यो, नमात्ने गरी।
ए नमात्ने गरी। ल फाटेपछि त सबै माथि माथि आउने रहेछ नि त।
माथि माथि आउँछ नि फाटेपछि, धुवा त कम त हुँदैन, रुएको जस्तो आँसु झर्ने गरी
हजुर, आँसु झर्ने गरी हुन्छ नि। अब यो सबै दाउरै प्रयोग गर्नु पर्यो।
धुवा कडा हुन्छ नि फेरि।
अनि यो चट्ट चाहिँ नि यो लेकको खाजा,
लेकको खाजा, यो डाँडाको खाजा।
डाँडाको खाजा के के मिसाउनु भयो?
यहाँ गहुँ कोदो तोङ्बा तोङ्बा आफै बनाएको।
आफै बनाउनु भएको? अनि यता छेडेर
यता पिपा भनिन्छ यसलाई, पिपा भन्छ
पिपा। कहिलेकाहीँ त बिग्रिन्छ पनि होला नि काकी यो।
यसलाई, तर सफा गऱ्यो भने त बिग्रिँदैन।
हेलो नमस्ते, म माझा घरे। आज म फालेलुङ गाउँपालिकाको यो सिरानमा छु है। तपाईँले देखिरहनु भएको छ मेरो परतिर चाहिँ हिमाल छ होइन, निकै पर। अनि यो यतापट्टि चाहिँ चौरी गोठ छ हौ यो पर। म तपाईँलाई चौरी गोठ पनि देखाउँछु र आज म चाहिँ खास यो चौरी गोठमा आएको हो, तपाईँहरूलाई चौरीको भिडियोहरू पनि देखाउँ भनेर। अनि अर्को कुरा चाहिँ यो मेरो तलतिर तपाईँले देख्नुभयो नि, त्यो तलतिर चाहिँ चौरीहरू चर्न जाँदैछ। यो पाल्नु भएको छ, के के चुनौतीहरू छन्, राज्यले चाहिँ कृषकलाई गर्ने व्यवहार कस्तो छ भन्ने कुराहरू पनि आज चाहिँ म अब सम्पूर्ण कुराहरू उहाँसँग बुझ्नेछु। तपाईँहरूलाई आज यो एकदम नितान्त नौलो भिडियो, नौलो ठाउँको भिडियो लिएर आउनेछु होइन। तपाईँहरूले आजसम्म मेरो भिडियोहरूलाई मन पराइदिनु भएको छ र मैले बनाएको भिडियोहरू तपाईँलाई अझै पनि यस्तै भिडियो हेर्न मन छ र एकदम अब लेख लेखमा गएर पनि भिडियो ल्याइदिनुहोस् न भन्नुहुन्छ, अनि म अझै पनि भिडियोहरू चाहिँ निर्माण गर्ने क्रममा छु। म चाहिँ यो चौरी गोठ मैले तपाईँलाई अघि देखाएँ। यो चौरी गोठमा आउँदाखेरि अब यहाँ कसरी बसिन्छ, यो गोठभित्र कस्तो हुन्छ बसाइ, अथवा गोठभित्र चाहिँ के के सुविधा हुन्छ, उहाँहरूले कतिको सुविधा बनाउनु भएको छ भन्ने कुराहरू, अनि यो गोठमा बनेको चौरीको दुध चाहिँ के बन्छ त भनेर म गोठभित्र पनि जाँदैछु। अब यो गोठमा, गोठभित्र म आएँ। नमस्ते है, नमस्ते सबैजनालाई नमस्ते।
नमस्ते।
ल यो गोठको बसाइ यस्तो हुन्छ यहाँ। यो चाहिँ एकदम हिमाली भेग अथवा लेक भनौँ यसलाई। यतातिर हाम्रो बहिनी भाइ सबैजना हुनुहुन्छ, यता हाम्रो काकाहरू। अब यस्तै छ यहाँको चाहिँ बसाइ। काकी नमस्ते,
हजुर नमस्ते नमस्ते।
परिचय पनि दिनु न, नाम भनिदिनु न।
नाम मेरो क्याबगर गाउँपालिका 6, चन्दु गैरी।
हजुर, सन्जु गैरे, चन्दु गैरी।
चन्दु।
नाम चाहिँ? हजुर, भीमकुमारी राई।
नाम भीम कुमारी राई। हजुर
कति वर्षको हुनुभयो?
म 50।
50 वर्षको हुनुभयो है। चौरी पालेर छुर्पी बनाउनुहुन्छ?
चौरी पालेर छुर्पी बनाउनुपर्छ।
ए, अनि कति वर्षदेखि हुनुहुन्छ यो गोठमा?
गोठमा म बसेको 17 वर्ष भयो।
17 वर्ष भइसक्यो यो गोठमा बस्नुभएको।
हजुर 17 वर्ष।
छुर्पीहरू पनि माथि चट्ट राख्नु भएको छ है,
सुकाएको त्यो छुर्पी।
सुकाउनु भएको।
हजुर
अब तपाईँले बनाउनु हुँदो रहेछ नि त छुर्पी चाहिँ होइन?
छुर्पी म बनाउँछु, काकाले पनि कहिले बनाउँछ,
होइन, यो चाहिँ पालो पालो छ कि क्या हो? म चाहिँ चौरीतिरै जान्छु, तिमी चाहिँ छुर्पी बनाऊ भनेर।
पालो पालो गर्छौँ। काका चौरी ल्याउनु जान्छ, म छुर्पी बनाउँछु।
ए, अब यो दुध तात्दै छ, तातिसक्न लाग्यो?
यो तातिसकेको छैन दुध, अब एकछिन
ए, यो तोङ्बा चाहिँ खाइसकेरै बनाउने हो छुर्पी?
यो घरिघरि ट्याम ट्याममा खानुपर्छ।
यसको बिर्को खोल्नु खोल्नु हेरौँ यसलाई ल चट्ट।
हेरिहालौँ।
ए, माथि चाहिँ पानी देखियो छोक्रा।
पानी देख्यो छोक्रा देख्छ नि,
ल यो चाहिँ चट्ट गहुँ र कोदो आफै बनाउनु भएको, होममेड अर्ग्यानिक।
गहुँ र कोदो आफै बनाएको यहाँ अर्ग्यानिक यो भन्छ।
टक्क डाँडामा लेकमा चट्ट तुङ्बा खाने।
तोङ्बा खाने अनि काम गर्ने।
आज त घाम लागेको छ, अरू बेला जाडोमा चाहिँ यो तुङ्बाले खुब तताउँछ होला हौ।
यो तताउँछ डुम्मो भएको बेला तातो पनि।
खाजा पनि भयो, तातो पनि भयो। ए ल, अब हामी छुर्पी बनाउनु कति बेला सुरु गर्छौँ?
अब एकछिन र अब भाँडाहरू पत्तीहरू जोडेर
ए ल, दुध, ल चौरीको दुध।
यो दुध हो, चौरीको दुध।
साथीहरू, यो चाहिँ चौरीको शुद्ध जडीबुटी खाएको चौरीको दुध है। अघि मैले तपाईँलाई देखाएँ चौरीले के के खान्छ भन्ने कुराहरू चाहिँ हामीले सकेसम्म तपाईँहरूलाई चाहिँ त्यो झारहरू घाँसहरू पनि देखाउने कोसिस गरेका छौँ। अब सबै कुरा त सम्भव नहुन पनि सक्छ, तर अब यो चाहिँ चौरीको एकदम ओरिजिनल दुध। अब यार्सा गुम्बा खाएको भन्दा पनि हुन्छ हौ यो दुधलाई त। कडा दुध
यार्सा गुम्बा खाएको
यार्सा गुम्बा पाउँछ नि यहाँ, पाउँछ,
पाउँछ, खान्छ नि।
पाउँछ।
खान्छ बस्तीले जडीबुटी।
ए ल, यार्सा गुम्बा खाएको दुध हेर्नुहोस् है, यहाँ अब चौरीको दुध, यो चाहिँ अब छुर्पी बन्दैछ। अब हाम्रो काकीले छुर्पी बनाउनु हुँदैछ, काका यता हुनुहुन्छ। काकाले मलाई सबै चौरी कसो ठाउँमा चर्छ, कहाँ कहाँ चर्छ भनेर सबै चौरीको परिचयहरू पनि दिनुभयो सकेसम्म। अब यहाँ चाहिँ छुर्पी काकीले बनाउनुहुन्छ र मलाई ल्याउनु हुने भाइ चाहिँ उहाँ हुनुहुन्छ।
हेलो, म चाहिँ एकदम ठिक छ।
भाइ अनि के छ हौ खबर? ठिक छ, परिचय दिनु त।
धेरै रमाइलो भइरहेको छ। मेरो चाहिँ फिप्राज केरुङ,
फिपराज केरुङ
फालेलुङ, यहीँ फालेलुङ 4 केरुङ।
फालेलुङ है। आज म तपाईँसँग अब यहाँको यो जस्तो तपाईँले यहाँ ल्याउनु भयो मलाई होइन, अब यहाँदेखि उता लागेपछि आज हामी फालुटसम्मको पैदल यात्रा गर्छौँ होइन,
आज फालुटसम्म हाम्रो नेपाल दाईको होमस्टेसम्म पैदल यात्रामा।
पैदल यात्रामै गर्छौँ, जान्छौँ हामी। ल ठिक छ, अब म एकछिन यता छुर्पीको सक्छु अनि हामी लागौँ। ल ल।
थोरै एउटा मैले देखाउनु बिर्सेँ, यता अङ्कलले चाहिँ यो भारी चौरीमा भारी बोक्ने याखाल पनि बनाउनुहुन्छ।
ए हो, ए यो चाहिँ चौरीमा भारी बोक्ने।
हजुर, यो याखालको काखी चाहिँ
यो हेरु भन्छ, यसलाई नेहरू भन्छ।
ए
यो अगाडि लाउने, यो पछाडि लाउने।
ए यो चाहिँ जोड्नुपर्छ।
यसलाई जोड्नुपर्छ। अब यसमा यता ठु भन्छ, तेर्सो दुईवटा हालेर अनि त्यसबाट यता चेप्टो काठ चाहिँ हाल्नुपर्छ। यतापट्टि चाहिँ ग्याप्सक भन्छ त्यो।
काकी अनि यो मेसिन फिट गर्नुहुन्छ नि तपाईँले, दुध पेल्ने मेसिन?
अङ्कलले नै गर्छ, फिट
म फिट गर्छु नि।
ए हो, ल।
गर्छ।
ए यो चाहिँ मेसिन
यो पत्ती भन्छ कि यसको यो मुनि मुनि टिका हुन्छ।
पत्ती, हजुर। ए हजुर,
यो यसलाई फर्स्ट पत्ती भन्छ, यसलाई फर्स्टमा हाल्नु पर्यो।
सबभन्दा सुरुमा,
सुरुमा यहाँ चुचो छ, तर यो चुचो यहाँ तिनवटा भएको हुन्छ हो।
हजुर।
अनि यो लाइनले मिलाउनु पर्छ यसरी, अनि यसो गर्दै अब त्यो मिल्यो, यी पस्यो यी।
ए त्यो मिलिसक्यो?
अनि यसलाई पनि अब यो यसरी लाइनले मिलाउँदै हाल्नुपर्छ नि।
ए
यो चाहिँ
यो कति कति बटुके हो काका? यो
यो 22 पत्ते होला।
22 पत्ते, अलिक सानै हो।
यो 165को यो चाहिँ लिटर पेल्छ यसले।
165 लिटर चाहिँ पेल्न सकिन्छ।
यसले उसको क्षमता 165 लिटर भन्छ, तर 200 लिटर भए पनि पेल्छ यसले।
ए 200 लिटरसम्म पनि पेलिन्छ।
यो चाहिँ कामुधेमु मेसिन हो।
यो चाहिँ हाते मेसिन
यो हाते मेसिन। यसले यसमा लाइन आयो भने जो डायमेन पनि जोड्नु सकिन्छ, मोटर पनि जोड्नु सकिन्छ यसको।
जोड्नु सकिन्छ नि। ए अहिले तपाईँहरू चाहिँ अब यहाँ बत्ती सत्ती छैन,
यो मेसिनले छैन, लाइन छैन, अनि हातैले दिनु पर्यो, ह्यान्डल घुमाएर।
हातैले गर्नुहुन्छ है। अहिले कति लिटर दुध छ भन्नुभयो यहाँ?
अहिले त्यो 40 लिटर चाहिँ होला कि अलिक छैन होला, 40 यहाँ तलतिर पनि छ।
ए जम्मा यति हो? यसमा चाहिँ, यसमा यो डोलमा नि छ? ए यहाँ पनि रहेछ। यति दुधको बन्छ आज।
यतिको
यति पेल्न कति बेर लाग्छ काका?
समथिङ आधी घन्टा अलिक लाग्दैन होला हौ, 15 मिनट लाग्छ होला।
आधी घन्टा अहिले लाग्दैन? 15 मिनट जति? ए
यो यसरी यो पत्ती लायो हो, अनि यो चाहिँ अब यो 22वटा पत्ती छ यसमा।
हजुर हजुर।
अनि यो यसको यो चुचो चाहिँ अनिवार्य यो यसमा पनि तिनवटा चुचो छ हो।
ए यसमा पनि हजुर।
यसमा त पस्नु त जतै पनि पस्छ, तर यो तिनवटा चुचो चाहिँ यसले सङ्ख्या देखाएको छ नि त।
ए हजुर,
अनि यसलाई बिचमा हाल्नुपर्छ यसरी, मिलाउनु पऱ्यो अनि मजाले।
त्यो अनिवार्य मिलाउनु पर्यो। ए
अनि त्यसले गर्दा फ्याट काट्छ।
हजुर।
अब यसले
अहिले चाहिँ जस्तो यो मेसिन आयो, पहिले चाहिँ तपाईँहरूले छुर्पी बनाउँदा चाहिँ केले घिउ काट्नुहुन्थ्यो, फ्याट काट्नुहुन्थ्यो?
तोलोङ
तोलङमा?
छ नि यहाँ पल्लोपट्टि छ, राखेको छु।
ए तोलङ छ?
कम्ती दुध हुँदा चाहिँ तोलोङमा अब यति पार्नु त अब दिनै पो लाग्छ तोलोङमा चाहिँ।
ए तोलङमै गर्नुहुन्छ कम्ती। ए तोलङमा चाहिँ दिनभरि लाग्छ यतिको निकाल्नु चाहिँ?
यसलाई मिसिनमा चाहिँ अब छिटो हुन्छ।
ए
यसले चाहिँ अब यसले यो पत्ती छ नि, यसको चाहिँ यहाँ दुलो छ।
हजुर।
यसले चाहिँ यहाँबाट चाहिँ
दुलो खै एकचोटि घुमाएरै देखाइदिनु त काका त।
यो सानो सानो दुलो छ।
ए त्यो सानो दुलो।
यसमा चाहिँ तपाईँको यहाँबाट चाहिँ यसले मही जति सबै फड्काएर यहाँबाट माथि निस्किएर सट्टै यसले क्रिम चाहिँ यहाँबाट परर अहिले धारै छोड्छ यसले।
हजुर। हजुर। ए त्यहाँबाट
यसले कस्नु पऱ्यो यसो गरेर।
ए यसलाई अब कस्नु पऱ्यो हामीले।
कस्दा पनि यो छ नि त, यो टक्कै हाल्ने।
हजुर। ए लक छ त्यहाँ।
अनि यहाँ छ, यहाँ दुलो छ, यहाँबाट क्रिम निस्किन्छ।
हजुर। ए त्यहाँबाट यता बाहिर आउँछ क्रिम चाहिँ?
अनि मही छुर्पी पार्ने चाहिँ यहाँ छ नि त।
हजुर। त्यो अलिक ठुल्ठुलो।
यो दुलोबाट बरर उता छुर्पी पार्ने मही निस्किन्छ, यहाँ सानो डुलबाट क्रिम निस्किन्छ घिउ।
क्रिम निस्किन्छ। ए
यसले चाहिँ अब यो कस्नु पऱ्यो फेरि, यसलाई चाहिँ सक्दो कस्नु पऱ्यो नि फेरि।
हजुर।
भरे यो कसेन भने यहाँ तलबाट लिक भएर चाहिँ दुध चुहुन्छ।
ए दुध पिउँछ। यसको लक कता छ?
उसो लक गर्ने यहाँ छ, यता पो राखेको
ए यो चाहिँ लक गर्ने कता कता पो गइपठायो?
ए यो यसले चाहिँ ग्रुप कसेर अब यसरी कस्नु पऱ्यो नि, त्यसलाई मजाले कस्नु पऱ्यो यी।
ए यसले हजुर
अनि
यो पछि खोल्नु भएन।
अहिले दुध पेलिसकेपछि फेरि खोलेर सफा गर्नु पऱ्यो।
ए ल अरे हौ चिप्ली पठायो त हौ।
अरे यसो गरेर हुन्छ, यो टाइट कस्नुपर्छ, टाइट।
होइन यता काकीले तुम्बा खाँदै हुनुहुन्छ, काकालाई लाग्यो जस्तो भयो त।
ए ल होइन, यहाँ यसो गरेर ए ए ए
ग्यासले भेट्यो? ए
अब कस्नु पऱ्यो यसरी।
हजुर कसियो।
कसेपछि यहाँ हाल्नु पऱ्यो नि यसरी। ए अब तयार।
ए अब यो मेसिन तयार भयो।
यहाँ यसो गर्ने, यसमा अब दुध जाने, यसमाथिबाट यहाँबाट यसबाट क्रिमको धारा झर्छ, घिउको घिउ।
हजुर त्यो दुध जाने। हजुर क्रिम जाने। ए घिउको धारा।
अनि अब यहाँ यसो राख्यो, अनि यो यहाँ राखेपछि यहाँ दुध भर्यो, अनि सट्टै गरेपछि भरे यो अब यसो गऱ्यो, यहाँ भरेपछि भरे यसलाई घुमाएपछि दुध झर्छ।
हजुर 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 हजुर। अनि सुई सुई पेल्ला भइगयो।
अनि स्टार्ट गर्नुपर्छ।
अब बेला भयो हाम्रो।
अब पेल्दा भयो।
ल
अब यो चाहिँ यो
चाहिँ क्रिमको
क्रिमको
क्रिम आज छैन क्या अरू हिजोको यहाँ छ?
हिजोको यहाँ छ। इस
ए यो खोल्नु त काका।
इस
आमामा पुरा पहेँलो एक नम्बर क्रिम।
पहेँलो यो
यसको घिउ चाहिँ कहिले बनाउनु
अब यो मुद्दा भयो, फेरि मुछेर पानीमा धोएर चाहिँ सफा गर्नुपर्छ।
भयो? अब घिउ बनाउन चाहिँ आज हामी घिउ पनि बनाउँछौँ,
आज बनाउने टाइम छैन, भ्याइँदैन होला अलिक कामले गर्दाखेरि।
आज भ्याइँदैन। ए
मजाले मुछेर अनि अब जम्मा गऱ्यो दुई चारवटा भुल्टुङमा।
हजुर अब दुध पेल्ने बेला भयो नि।
दुध पेल्ने बेला हो।
ल भनेपछि यहाँ पालो पालै छ, तपाईँले मेसिन फिट गरिदिनु भयो, अब काकीले दुध पेल्नुहुन्छ।
उसले पेल्छ अनि छुर्पी पकाउँछ अनि चेप्छ उसले।
ल ए ल दुध लगाइयो। अब चाहिँ चट्ट दुध पेल्नु पर्यो।
अब दुध चेप्ने
यो कतिको तातो बनाउनु भयो काकी यो दुध चाहिँ?
यो अब यतिखेर चाहिँ तातै बनाउनुपर्छ,
अम्लो चोप्नु सकिन्छ अहिले?
अहिले सक्छ।
भने कति डिग्री जति बनाउनु भएको होला यो?
अन्दाज कति
60 डिग्री त छ होला, 60 डिग्री छ, तातो 60 डिग्री जति छ।
60 डिग्री जति? ए अनि अब यो चिसो मिसाउन आँट्नु भयो नि फेरि।
अब चिसो
चिसो मिसाउनु पऱ्यो।
ए
यति चाहिँ हालेपछि
हजुर।
60 होइन 50 डिग्री चाहिँ होला हौ,
अनि
ए ए हजुर।
हाफ पर्सेन्ट तात्नुपर्छ।
लु अघि काकीले यसो तोङ्बा खानुभएको त यसो पो रहेछ त, पेट्रोल पो रहेछ त।
पेट्रोल हालेको थिएँ, पेट्रोल हाल्नु पऱ्यो,
रिचार्ज। यति गरेपछि अब त्यो अहिलेको सब जान्छ, सकिन्छ।
रिचार्ज लगाएर। अझ यहाँ सकिन्छ नि यो।
ल यो घुमाउनु चाहिँ निकै बल पर्ने रहेछ नि काकी।
हजुर यो अलिक चाम्रो हुन्छ चिसोमा चाहिँ, सुरुमा चाम्रो हुन्छ नि, एकछिन गएपछि अब अलिक कमलो कमलो हुन्छ, सजिलो।
ए सुरुमा चाहिँ च्याम्रो हुन्छ, अब एकछिन घुमेपछि चाहिँ ए हजुर। ल तपाईँहरूलाई त लेकमा मजा रहेछ नि त, चट्ट चाहिँ नि अब लेकको ताजा ताजा अर्ग्यानिक खायो, अनि अब यहाँ आफ्नैमा दही दुध जति खाए पनि भयो, घिउ छुर्पी जे खाए पनि ताजा अर्ग्यानिक।
अर्काले अर्काले खायो ताजा।
ल दुध निस्किन थाल्यो, म यतापट्टि देखाउँ ल।
यता दुध निस्किन थाल्यो,
अब यो चाहिँ जस्तो अब यो यता यो यहाँ दुध राखियो भाँडोमा, त्यस पछाडि यहाँबाट अब अहिले यो पेलिएको दुध निस्किँदैछ, क्रिम पनि सुरु हुन थाल्यो है।
क्रिम यता
ल हेर्नुहोस् है तपाईँहरू, यो चाहिँ कस्तो भने तपाईँहरूलाई मैले यो भिडियो किन पनि बनाइरहेको छु भने एकदम अर्ग्यानिक चिज कसरी बन्छ त चौरीको दुधको भन्ने कुराहरू। यो नितान्त चौरीको दुधको चिज हो, फेरि यसमा गाईको भैँसीको अरू केही मिक्स छैन।
चौरी चौरी खालि यो
तपाईँले मजाले हेर्न सक्नुहुन्छ आफ्नो आँखा अगाडि। अब यो चाहिँ जस्तो तपाईँलाई मैले भिडियो कसरी पनि देखाउँदैछु भने अघि तपाईँलाई मैले अर्को भिडियो देखाएँ चौरी पालनको, चौरीले के के खान्छ, कस्तोमा पाल्नुहुन्छ भन्ने कुराहरू, कस्तोमा चर्छ भन्ने कुराहरू। अब यहाँ चाहिँ यो दुध यसरी पेलिएर झर्दैछ, यतापट्टिबाट घिउ झऱ्यो, अब यहाँ दुध छ। म तपाईँलाई यो सम्पूर्ण प्रक्रियाहरू आज चाहिँ सबै कुराहरू यो छुर्पी कसरी तयार गरिन्छ भन्ने सम्पूर्ण कुराहरू देखाउँछु है त। कृपया भिडियोलाई चाहिँ एकदम पछिसम्म हेर्नुहोला। तपाईँले भिडियोलाई चाहिँ स्किप गरेर हेर्नुभयो भने चाहिँ यो आइडिया तपाईँलाई थाहा हुँदैन। पछि मलाई कमेन्टमा तपाईँले भन्नुहुन्छ नि कसरी गर्ने भनेर, त्यो चाहिँ मैले तपाईँलाई प्रत्यक्ष देखाइरहेको छु। त्यही कारणले तपाईँले हेरेर चाहिँ यो भिडियो हेर्नुभयो भने तपाईँलाई सम्पूर्ण कुरा थाहा हुन्छ होइन। नहेरिकन थम्बनेल र टाइटल हेरेर चाहिँ थाहा हुँदैन है त। नमस्ते, म माझा घरे। मैले तपाईँलाई एउटा भिडियो देखाइराखेको छु। कस्तो भने यो यतापट्टि हेर्नु होला, अहिले त यहाँ सन्दकपुरको के अरे यो यता फालेलुङको मौसम पनि एकदम राम्रो छ, पुरै घाम लागेको छ। यता पारिपट्टि सबै डाँडाहरू प्रष्ट देख्न सकिन्छ। यो डाँडाहरूको विषयमा पनि म तपाईँलाई सबै कुराहरू भरे देखाउने छु। र म चाहिँ आज चौरी गोठमा छु। यहाँ चौरी गोठमा म किन आएको छु भने यहाँ चौरी पालिन्छ होइन। यो चौरीको सानो बच्चा यहाँ हेर्नु, म तपाईँलाई देखाउँछु चौरीको बच्चा। यो मेरो छेउमा घाँस खाँदैछ सानो बच्चा। आइज ए आइज आइज ल ल, ए चौरीको बच्चा है यो। यो मसँग अलि तर्स्यो, स्वाभाविकै पनि हो, किनभने यसले चाहिँ अब धेरै जस्तो अन्यत्रको पशुहरू जस्तो गाईहरू जस्तो धेरै मान्छे देखा हुँदैन यसले। र तपाईँलाई म यो गोठमा लाँदैछु। यहाँ चाहिँ कस्तो छ भने मैले यो आज गोठमा किन पनि ल्याएको भने यहाँ चाहिँ छुर्पी पनि बनाइन्छ, चौरी पालिन्छ, छुर्पी बनाइन्छ। हाम्रो काकीले यहाँ छुर्पी बनाउने प्रक्रिया पनि सुरु गरिरहनु भएको छ। सबै कुराहरू म तपाईँलाई देखाउने छु आज। र तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ होइन, तपाईँलाई चौरीको घिउ, छुर्पी सबै कुरो चाहियो भने चाहिँ तपाईँलाई म यो भिडियोको अन्तिममा उहाँहरूको नम्बर राख्नेछु। सुरुमै तपाईँलाई नम्बर राखिदिन्न, किनभने तपाईँले भिडियो हेर्नुहुन्छ, टाइटल र थम्बनेल हेरेर मलाई कमेन्ट गर्नुहुन्छ कहाँ पाइन्छ कता पाइन्छ भन्ने कुरो होइन। त्यो हुँदाखेरि तपाईँले भिडियो हेर्नुहोला, त्यो भिडियोमा सम्पर्क नम्बर हुन्छ, ठाउँ कहाँ हो सबै लोकेसन हुन्छ है त। अब सक्नु लाग्यो नि काकी?
अब सक्नु आँट्यो,
कति बेरमा पो पेल्यो? आधी घन्टा जति लाग्यो?
आधी घन्टा लाग्यो जस्तो लाग्यो।
लाग्यो नि?
हजुर लाग्यो।
ए अब लगभग सिद्धियो,
अब सिद्धिनु लाग्यो।
गल्यो,
हजुर
गल्नुभयो,
थाक्छ नि, थाक्छ नि, चलाएको चलाएको गर्नु पऱ्यो।
थाक्छ नि, चलाएको चलाइ गर्नु पर्यो।
तर आजभोलि त कम्ती छ र बर्खा फुल सिजनमा त एक घन्टा बढी लाग्छ नि, लाग्छ।
हजुर एक घन्टा बढी लाग्छ है गर्मीमा चाहिँ, ए सिजनमा।
सिजन अफ हुँदै जाँदैछ अब,
ए ल अब फेरि थप्नुपर्छ त्यहाँबाट?
अलिकति थप्नुपर्छ।
किन यो घिउहरू निकाल्नलाई?
हजुर अलिक क्रिममा क्लियर हुन्छ भने मात्रै कति।
ए ए ए ल अब चाहिँ सकिन लाग्यो नि काकी, सकियो नि?
अब सक्यो,
कति बेर जति पो लाग्यो हामीलाई पेल्नु?
आधी घन्टा लाग्यो।
आधी घन्टा लाग्यो है।
हजुर
अघिको चाहिँ पेट्रोलले सकिएको होला नि अब त।
हजुर पेट्रोलले सक्यो, पेट्रोल थप्नु पऱ्यो। पेट्रोल त पेट्रोल लाउनै पऱ्यो होइन।
अब थप्नु पर्यो फेरि, अलिकति पेट्रोल लाउनै पर्यो।
हजुर
अनि यो दुधको काम गर्दा दुधै खाँदा चाहिँ तागत आउँदैन र?
दुधै खाँदा पनि हामीले दुध अब 24 घन्टा हेरिराखेको हुन्छ, चियामा मात्रै।
ए हो, चियामा मात्रै खानुहुन्छ दुध चाहिँ?
हजुर चियामा मात्रै खानु पऱ्यो।
ए ए ल ठिक छ। अब यो
एकछिन
यसलाई चाहिँ यो चाहिँ पखाल्नु भएको,
हजुर पानीले पखाल्नु पऱ्यो, तातो
यसले गर्दा चाहिँ यो यहाँ भएको क्रिम चाहिँ सबै निस्किन्छ।
निस्किन्छ नि,
ए क्रिम उता निकै पो आएछ त नि।
क्रिम आउँछ।
ए 4 किलो बस्छ नि, पुरै क्रिमै पहेँलो छ नि त।
4 किलो बस्छ नि यो।
यो चाहिँ एकदम जडीबुटी खाएको भएर। ए ए लु
तपाईँको जति उच्च ठाउँमा उति दुध मोटा हुन्छ नि त।
त्यति मोटो हुन्छ कि?
यहाँको जडीबुटी घाँसै अति बागाटिलो अर्ग्यानिक, अनि त्यसले गर्दा हाम्रो चौरीहरू कति बलिलो हुन्छ।
हजुर। ए त्यो भएर नि।
त्यो भएर नि।
ए
अनि अर्ग्यानिक चिजहरू यहाँ खान्छ नि चौरीहरू, जडीबुटी हुन्छ।
हजुर। तर यो चाहिँ अर्ग्यानिक भए पनि दाम चाहिँ खासै भएन जस्तो लाग्यो हौ।
अलिक दाम चाहिँ हाम्रो भनाइ पनि पुगेको छैन, किनभने
घिउ 600 भारू कि नेपाली 600?
हाम्रो उयो 500 भारू घिउ छ, 800 नेपाली त हुन्छ।
ए 700 800 कति भन्नुभयो अघि? 800 नेपाली।
हजुर।
अनि चौरीको घिउ सस्तो भएन?
अब के गर्नु, अब सस्तै छ, बजार राम्रो पाइँदैन, आफू अब घुमफिर गर्नु पाइँदैन।
अब मैले यो भिडियो हालिदिएपछि नि तपाईँहरूको यो भिडियो हालिदिएपछि नम्बर पनि हालिदिन्छु कि, कसैले घिउ माग्यो टाढा टाढा भने पनि पठाइदिनु सक्नुहुन्छ?
अब लगे बिक्छ, बिक्नुको लागि। हजुर, त्यो त कन्ट्याक्ट भयो भने सक्छ हामी।
पैसा अगाडि नै आयो भने
अगाडि हाल्नु पर्यो र अनि कुन ठाउँ पठाउनु पर्ने, अनि कति किलो हुन्छ त्योहरू चाहिँ डिमान्ड गरेछ भने हामी सक्छौँ।
त्यो ठेगाना दिन पर्यो। ए अब यो झिक्ने बेला भयो काकी?
यसलाई चाहिँ हजुर यस्तो गर्नुपर्छ है।
ए यो क्रिम चाहिँ सबै सोर्नु पर्यो।
क्रिम चाहिँ सोर्नु पर्यो,
ए ल,
त्यहाँदेखि यस्तो पनि गर्नु पर्यो।
यसलाई त्यही उसमै पखाल्नु भयो।
छुर्पीमा लाउनु पर्यो। हजुर छुर्पी टेसिलो हुन्छ यसो गऱ्यो भने।
ए ए ए हजुर। ए ए लु, अनि एकैचोटि झ्यापै बन्द गर्नुभयो त?
यसलाई यसो झ्याप्पै अब हातले थिचेर गर्नु पर्यो।
ए त्यो चाहिँ मैले देख्नु पाइनँ नि हौ।
देख्नु भएन नि।
ठिकै छ।
ए
अब यो सिक्न चाहिँ कति वर्ष अगाडि सिक्नुभयो काकी यो छुर्पी बनाउने?
यो चाहिँ मैले सिकेको चाहिँ 15-16 वर्षदेखि सिकेको।
16 वर्षदेखि।
हजुर 16 वर्ष पुग्यो छुर्पी बनाउनु।
ए हजुर। अनि यो छुर्पी बनाउनुभन्दा अगाडि चाहिँ नि के गर्नुहुन्थ्यो यो दुधहरू?
छुर्पी बनाउनुभन्दा अगाडि मैले देख्दाखेरि चाहिँ के छुर्पी नै बनाउँथ्यो।
ए तपाईँ यहाँ आउनु भएपछि चाहिँ छुर्पी नै बन्थ्यो त्यति बेला पनि?
छुर्पी नै बनाउँथ्यो।
ए ल, अब यो सरसर्ती यसको घिउ जति निखार तिखार निकालियो।
यस्तो गर्नु पर्यो। अनि दिउँसो निकालियो,
अब यसलाई फेरि तताउनु दुधलाई?
यसले पकाउनु पर्यो।
ए
पकाएर अमिलो लाग्नु पर्यो। त्यहाँदेखि
आज होइन, यसो गरौँ न, यसलाई तताएको, अमिलो लाएको, भरे फटाएको, चेप्ट्याएको सबै गर्नुपर्छ आज ल।
ए भरे ल ल ल हुन्छ नि।
यो किनभने प्रयोगात्मक शिक्षा नै प्रभावकारी हुन्छ भन्ने कुरा पनि हो नि त, होइन?
यो चाहिँ त राखेर
ल अब यसलाई झ्याप्प दुईजनाले उचालेर लानु, म सघाउँ।
दुईजनाले उचाल्नु पर्यो। हुन्छ सघाउँदाखेरि।
ल मेरो यो क्यामेरा कसले समाइदिने? समाइदिनु त। आज म यहाँ आएर चाहिँ चट्ट छुर्पी टक्क देखाइदिनु त। ल लु काका लैजाउँ, काका भतिज भएर।
काका भतिजले
एक्लै त मेरो ढाड सड्केला, फेरि उचाल्नु सक्दिनँ। आमामामा निकै गह्रौँ पो छ त।
उज्जवल त्यहाँ अङ्कल बसेको रहेछ है।
यो 40 लिटर छ नि।
ल यो चाहिँ टक्क दुध राख्यो। म पनि आज छुर्पी बनाउन सिक्दैछु है साथीहरू। अब हामी यसलाई छुर्पी बनाउँछौँ आज।
यो
हजुर छोपिदिउँ?
यो मैला पस्छ नि, यो मैला पस्छ, यसरी छोप्नुपर्छ,
हुन्छ छोपिदिनु काका। ल यसलाई टक्क छोपियो। अब यो पुरै उम्लिनु पर्यो।
उम्लिनु पऱ्यो, त्यहाँबाट अमिलो हाल्नु पऱ्यो।
ए ल ल,
दबाई अहिले यहाँ छ। राम्रो हुन्छ लेकको दाउरा।
निकै चाम्रो।
यो झ्याङैमा सुकेको यसरी लिएर पोल्नुपर्छ नि त।
ए ए हजुर लाग्छ है।
झ्याङमा बुढो भए हुँदै जान्छ हो, अनि सुक्दै जान्छ, फेरि अर्को पलाउँदै आउँछ यो ठाउँमा चाहिँ। रोपिरहनु नि साह्रै पर्दैन पनि हाम्रो ठाउँमा।
अनि ल्याउँदै गरौँ सुके जति होइन। ल खाना है यहाँको गोठको खाना यो।
खाना गोठको खाना,
ल चट्ट यो के के छ यहाँ?
भेडाको मासु छ,
भेडाको मासु, दाल, चट्ट एक ठाउँ टक्क मिसाएको।
दाल,
ल गाउँले खाना। अब मेरो पालो आउँदैछ, भाइ निकालिदिनु त
गाउँले खाना।
हाम्रो सरलाई चाहिँ
यो चाहिँ भन्नै पर्दैन, खिचडी भन्छ
मेरो पालो। ल
एकदम अर्ग्यानिक भेडाको मासुसँग
यसलाई चाहिँ, मिक्स गरेको।
यो चाहिँ एकदम लेकमा है, म तपाईँलाई देखाउँछु यहाँको रहन सहन पनि देखाउनु मेरो मुख्य उद्देश्य। ए यो भेडाको मासु, चट्ट दाल, यहाँको खाना चाहिँ यस्तो छ है।
भेडाको मासु एकदम टेस्टी हुन्छ फेरि यो।
यो अकबरेको अचार चट्ट यहाँ राख्ने, यसमा अलिकति माम राख्ने, यहाँबाट चट्ट मासु, के गर्नु मासै मनपर्छ। अनि एउटा मासु चट्ट राख्ने, यहाँ मासु राखेर टक्क।
भान्ता पनि
यो चाहिँ गोठको खाना, एक नम्बर खाना, अर्ग्यानिक खाना है त।
हाम्रो डाइरेक्टर भाइ
ल अब चाहिँ यो बेला भयो काकी।
बेला भयो त।
ए हो, त्यो चाहिँ के हो?
यो चाहिँ अमिलो भन्छ, यसो लाउने अमिलो यस्तै हो, यसकै रस लाउनुपर्छ नि,
अमिलो हो भनेपछि यो के को, यसैको हो, यसकै रस। यो जस्तो तपाईँले पहिले पेल्दा चाहिँ उमाल्नु भएन होइन, अम्ला चोब्न सक्ने हुँदा पेल्नुभयो, अब यो अहिले फटाउँदा चाहिँ उमालेरै।
उमालेर फटाउनु पर्यो।
ए अनि यो त धेरै अमिलो हुन्छ होला नि यो मोही,
यो त्यतिखेर त्यति साह्रो अमिलो हुँदैन, हजुर धेरै लाउनुपर्छ,
त्यति साह्रो अमिलो हुँदैन? ए बिस्तारै अलिअलि लाउँदै अलिअलि लाउँदै फटाउँदै गर्नुहुन्छ,
फटाउँदै गर्नुपर्छ, चलाउँदै
चलाउँदै फटाउँदै सबैतिर लागेर फाट्नु पर्यो होला होइन?
फाट्नु पर्यो नि।
अनि यो जस्तो नि काहीँ काहीँ त के के त्यो केमिकल सेमिकल हालेर पनि फटाउनुहुन्छ अरे भनेर सुन्छु होइन?
हामी त लाउँदैनौँ
यो चाहिँ अर्ग्यानिक।
केमिकल, अर्ग्यानिक हो यो, हामी चाहिँ त्यस केमिकल लाउँदैन नि,
ए केमिकल लाउनुहुन्न, यो चाहिँ एकदम अर्ग्यानिक।
अर्ग्यानिक यो
जस्तो अब ऊ त्यो ड्रममा होइछ, त्यो कति दिनको हो यो?
ड्रममा राख्नु पर्यो। यो त झन्डै 6 महिना
त्यस्तो पुरानो बनाउनुपर्छ नि त्यो त।
हजुर भन्दाखेरि लाउँदै फेरि लायो, फेरि यतादेखि फर्कायो, निकाल्दै खाली गर्नु हुँदैन नि,
ए निकाल्दै फर्काउँदै निकाल्दै फर्काउँदै त्यो ड्रम चाहिँ खाली गर्नु भएन। ए यो फाट्यो,
अलि फाटेको छैन,
अलि फाटिसकेको छैन? ए ल ल यो अब फाट्दैछ।
फाट्नु खोज्दैछ। अब उम्लेपछि फेरि मिलेन भने हाल्नु पर्यो।
ए यसलाई फेरि उमाल्नुपर्छ अब।
धुवा भयो यतापट्टि त हुन्छ बस्दाखेरि,
ए यो म यहाँ बसौँ। जस्तो अब यो चाहिँ तपाईँको अहिले अमिलो हालियो, अब उम्लेपछि फेरि हाल्नु कि?
अब यहाँ अब थाहा हुन्छ नि उम्लेपछि।
ए ल आज सबै तरिका देखाउनुहोस् है, सिकाउनुहोस् कसो कसो हो। यो चाहिँ के हो भने नि तपाईँले यो गरेको काम देखेर चाहिँ अरूले पनि काम गर्ने इच्छुकले सिक्नुहोस्, बुझ्नुहोस् भनेर पनि चाहिँ यो भिडियो बनाएको होइन, तपाईँसँग कुराकानी गरेको। तपाईँहरूको चाहिँ धेरै वर्ष अगाडिदेखिको पेसा नै यो रहेछ नि त, त्यो हुँदाखेरि अनि मैले चाहिँ जसो अब यो गर्दैछु आज।
त्यसै हाम्रो त यही हो
अनि यो छुर्पी बनाउनुहुन्छ नि काकी, यसको बजार चाहिँ कता छ?
हजुर। यसको बजार अब हामी त यतैदेखि पठाउँछौँ, बजार चाहिँ अब उता बाहिर देशतिर होला।
ए तपाईँहरूले चाहिँ कहाँ बेच्नुहुन्छ यो?
हामीहरू डाइरेक्ट फिदिम लान्छौँ, फिदिम आलगैरी।
यहाँबाट फिदिम लानुहुन्छ? ए आलगैरीमा।
हजुर
ए यो बोराको पनि छुर्पी नै हो सुकेको?
यो छुर्पी हो, यो सुक्खा, यता पनि छ सुक्खा, यो हजुर
ए यो छुर्पी, ए यो बोराको यो पनि सुक्खा छुर्पी, यता माथि यो सिलिङभरि छुर्पी।
सिलिङभरि छुर्पी, यो अलिक काँचो छ।
ए यो चाहिँ कति दिन सुकाउनुपर्छ यसरी?
अब चाहिँ महिना दिन नभई पो सुक्छ होला। अब सिजनमा चाहिँ बर्खामा चाहिँ अब लाग्छ टाइम, 3 महिना 3 महिनामा लान्छ छुर्पी।
ए बर्खामा चाहिँ अलि लाग्छ बर्खामा।
हजुर
ए यो चाहिँ पाना।
यो चाहिँ पाना हो,
ए ल अहिले त्यो पनि देखाउँला ल हामी। यसलाई काट्ने बेला भएको छैन त्यो पाना?
यिनीहरू चाहिँ भएको छैन, यहाँको चाहिँ भएको छ छुर्पी।
ल अहिले त्यो पनि हेर्नुपर्छ, पहिले हामी यतै हेरौँ।
हेर्नु हेर्नु फाटियो यसले, फिस काट्नु पर्यो,
ए ल फाट्यो, फिस चाहिँ निकालिदिनु भएको? ए फिस काट्नुपर्छ जहिले?
यो काट्नुपर्छ,
ए ए ए त्यो चाहिँ खोलेमा जान्छ फिस चाहिँ,
खोलेमा जान्छ
त्यही चौरीले खान्छ।
चौरीलाई। यो चाहिँ यता फर्काउनु पर्यो यसरी।
ए म यतिकै सार्नुभयो, अब
हजुर यो उता लाग्नु पर्यो, भोलि चाहिन्छ फेरि, भोलिको लागि।
भोलिलाई चाहियो होइन। ल यो चाहिँ छुर्पी बनाउँदै गरेको आज चाहिँ सबै यो सुरुदेखिकै प्रक्रिया कसरी गर्ने भन्ने सम्पूर्ण भिडियो देखाउँदैछु। भिडियो चाहिँ अलिकति लामो पनि भयो होला होइन, तर तपाईँहरूले अब जस्तो अब यो चाहिँ तपाईँहरूलाई अब कतिको अब होइन इन्ट्रेस्टिङ विषय हुन्छ, जस्तो भिडियो अब कसैको त इन्ट्रेस्टिङ नै हुन्छ नि त, कसैलाई पुरा हेर्न मन लाग्छ होइन। त्यो हुँदाखेरि चाहिँ तपाईँले सम्पूर्ण विवरण आज यो छुर्पी बनाएको कसरी बनाइन्छ, लेकमा चौरीको छुर्पी है, फेरि यो गाईको छुर्पी होइन, यो चौरीको छुर्पी भएको कारणले चाहिँ म सम्पूर्ण यो सबै कुराहरू आज देखाउँदैछु तपाईँहरूलाई, हेर्नु होला। जस्तो अब अघि यो दुधलाई फटाइयो, तपाईँले दृश्यमा देख्नु पनि भयो, त्यहीँबाट मोही ल्याएर फटाइएको थियो। अहिले यहीँबाट फाटेको मोहीलाई जस्तो ज्यादा भएको मोही त्यसलाई पनि यता निकालियो।
कान्छी त डेक्ची ल्याउनुपर्छ होला नि
अब काकीले यहाँ निकाल्दै हुनुहुन्छ।
माथिल्लो।
ल अब यो माथि माथिबाट चाहिँ यो फाटेको चिज निकालिँदो रहेछ।
यहाँ
ल फाटेपछि त सबै माथि माथि आउने रहेछ नि त।
माथि माथि आउँछ नि फाटेपछि।
यो धुवाले अलिकति नाक चाहिँ मेरो पनि बन्द गर्दैछ।
धुवा त कम त हुँदैन, रुएको जस्तो आँसु झर्ने गरी
हजुर आँसु झर्ने गरी हुन्छ नि। अब यो सबै दाउरै प्रयोग गर्नु पर्यो।
धुवा कडा हुन्छ नि फेरि।
कहिलेकाहीँ त बिग्रिन्छ पनि होला नि काकी, यो
मैले तर सफा गऱ्यो भने त बिग्रिँदैन।
सफा गऱ्यो भने चाहिँ बिग्रिँदैन।
हजुर, अलिक आगो बढी भयो भने माथि राखेको छुर्पी चाहिँ फुलिन्छ।
ए आगो यो माथि राखेको चाहिँ
हजुर, कम्ती कम्ती अब आगो निभाउनुपर्छ नि,
ए भनेपछि आगो चाहिँ अलिक कम्ती कम्ती नै राख्नु पर्यो।
कम्ती।
हजुर
अक्सिजन मिल्यो भने छुर्पी कहिले पनि बिग्रिँदैन, बिग्रिँदैन।
कसै बिग्रियो अहिले नि?
अक्सिजन मिलेन भने चाहिँ बिग्रिन्छ। आगो ठुलो चर्को घाम
ए हजुर, ए त्यसो भने चाहिँ बिग्रिन्छ।
बिग्रिन्छ। अनि टिनको गोठमा चाहिँ बिग्रिन्छ यो।
ए टिनको गोठमा नि बिग्रिन्छ।
हजुर, यस्तो पाङदिङको गोठ, काठको गोठमा चाहिँ बिग्रिँदैन।
यो छाना सबै काठको हो माथि?
काठै काठको
ए अनि यो पालबाट पानी चुइँदैन यता
छोप्नुपर्छ पानी आयो भने त्यसलाई।
माथि चढेरै?
होइन, यहाँ तान्ने छ डोरी,
ए यो डोरी
डोरी तान्नुपर्छ नि,
आइडिया पो रहेछ त, तानौ एकचोटि अनि ठेल्नु चाहिँ।
तान्नु नि। ठेल्नु चाहिँ एउटा डन्ठा चाहिन्छ।
अनि फेरि अहिले काम गर्दै हुन्छ, अँध्यारो हुन्छ होला नि त, तानिन ल एकछिन।
हुन्छ हुन्छ भरे तान्नु नि।
ल अहिले तानेर देखाउँला ल। यो ढोका, छानाको ढोका।
ढोका यो
ए ल हजुर, धुवा जाने ठाउँ।
धुवा जाने, धुवा जाने भन्छ यसलाई।
अनि यसरी अब धुवामा गर्नुहुन्छ है, यो सबै दाउरा बेगर त सम्भावना रहेनछ नि त होइन?
दाउरा बेगर त हुँदैन नि यहाँ त।
भनेपछि तपाईँहरूको ड्युटी पनि मजाको रहेछ। काका अब चट्ट त्यहाँनिर चौरी चराउन लाने, तल खोज्नु जाने, हेर्ने, तपाईँ अब चट्ट यहाँ चाहिँ के अरे छुर्पी बनाउने,
छुर्पी बनाउनु, काट्नु, सुकाउनु पर्छ।
हजुर सबै तपाईँ नै गर्नुहुन्छ।
गर्छु नि मै,
ल भनेपछि जे होस् ड्युटी चाहिँ आफ्नो आफ्नो छुट्याउनु भएको रहेछ।
आफ्नो आफ्नो ड्युटी।
अब यो जस्तो यो होइन नि, यो चाहिँ चौरीले खान्छ भरे?
यो भरे चौरे दिनुपर्छ, सिजनमा त खानुपर्छ नि चौरीले पनि। यो हाल्नु लाग्नै पर्छ नि, लाउनै पर्छ।
ए लाउनुपर्छ नि, यो लगायो भने चाहिँ दुध अलि आउँछ,
यो आउँछ पनि, चौरीले पनि खान्छ नि।
मजाले खाइदिन्छ।
हजुर, चौरीले पनि थाहा हुन्छ नि
यो छ कि छैन भनेर।
सिजनमा भने खान्छ। अब सिजन अब हिउँदोमा भन्दाखेरि हिउँदोमा त उनीहरूले याद गर्दैन, याद गर्दैन।
हजुर ए हिउँदोमा चाहिँ याद गर्दैन? किन हिउँदोमा चाहिँ?
हिउँदोमा अब छैन भनेर नि नुन पानी दिनुपर्छ। अनि मकैको पिठो हिउँदोमा
हिउँदोमा चाहिँ ए बर्खामा चाहिँ यो छ भन्छ, उसले आश गर्छ।
यो लाउनुपर्छ।
ल ल तातो
तातो यो
आज यति निस्क्यो। ए उहाँ पनि छ नि होइन?
त्यहाँ छ नि,
छ अलिकति, त्यसलाई पनि निकाल्नुपर्छ। ए यसलाई फेरि पकाउनु पर्छ?
फेरि पकाउनुपर्छ।
ए यसलाई यतिकै कि माडेर?
यसले यस्तै गर्दा पनि हुन्छ, हुन्छ, तर अलिक मार्नु पर्यो, धुलाउनु पर्यो।
यतिकै पनि हुन्छ? अलिक धुल्याउनुहुन्छ? ए ए ए ल यसैले धुल्याउनु हातले पर्दैन?
ए आज त पर्दैन हातले चाहिँ,
ए ल ए यसैमा पकाउनु
यसमा सानोमा पकाउनु पर्यो फेरि फाल्टो।
मैले भनेको पहिले एकचोटि ए यसमा चाहिँ तार्नु।
यसमा चारे राख्यो, अब यसमा पकाउनु पर्यो,
हजुर ए तपाईँलाई पो काम गर्दा मैले डिस्टर्ब गरेँ कि?
डिस्टर्ब हुँदैन।
आफ्नै सुरले काम गर्ने मान्छे, म ट्याउ ट्याउ बोलेको बोलै छु।
हुन्छ, म बात मार्दै नै गर्छु। सिजनको बेला त टुरिस्टहरू आउँछ बात मार्दै, ड्राइभरहरू आउँछ बात मार्दै,
ए टुरिस्टहरूले पनि यो हेर्नुहुन्छ यसरी बनाएको?
हेर्छ, फोटो खिच्छ, भिडियो बनाउँछ उनीहरूले पनि।
हजुर। अनि यहाँ चाहिँ नेपाली टुरिस्टहरू ज्यादा आउनुहुन्छ कि इन्डियन? इन्डियन ज्यादा आउनुहुन्छ?
इन्डियनबाट आउँछ नि, कलकत्तातिरको आउँछ नि, कलकत्ताको मात्रै त आउँछ त।
ए कलकत्तातिरको?
यता अनि बाहिर देशको त यो क्या पो गरे टेन्ट टाँगेर बस्छ माथितिर।
ए यहाँ चाहिँ माथितिरै?
हजुर अनि त्यहाँदेखि गाइडहरू यहाँ बसेको हुन्छ, चौरी गोठमै मन पराउँछ बस्नु,
हजुर। ए हजुर।
अनि यहीँ बसेर जान्छ उनीहरू।
ए गाइडहरूलाई चाहिँ बस्न यहाँ दिनुहुन्छ?
बस्छ जतै ततै बस्छ नि।
टुरिस्टहरूले खानाहरू अर्डर गर्नुभयो भने त्यो पनि बनाउनुहुन्छ?
टुरिस्ट खाना चाहिँ हामीले बनाएको छैन, अब होमस्टे बनाएर मात्रै सकेर।
ए अहिले चाहिँ बनाउनु भएको छैन? ए
टुरिस्टहरूले त खानाहरू त माथि नै खान्छ नि, टेन्टमा बनाएर सबै लिएर आउँछ नि।
आफै बनाएर खान्छ उनीहरूले?
गाइड हुन्छ, पोटर हुन्छ, अनि काम गर्ने हुन्छ नि त, डाइनिङ किचन बनाउँछ।
प्राय प्राय चाहिँ आफै बनाएर खान्छ टुरिस्टहरूले भनेको उनीहरूकै क्याम्पमा?
अब होइन बनाउँदैन उनीहरूले, अनि काम गर्ने सबै राख्छ नि, कुकमेनहरू लिएर आउँछ नि घोडाबाट, कुनै गाडीबाट यहाँसम्म आउँछ, अनि घोडाबाट नै
ए हजुर। यहाँबाट चाहिँ घोडामा?
उतैदेखि घोडादेखि आउँछ नि, मानेभन्ज्याङबाट नै आउँछ नि घोडा।
ए मानेभन्ज्याङबाट नै आउँछ।
त्यहाँदेखि अब
ए अब त्यसलाई पकाउनु?
यसले पकाउनु पऱ्यो यसरी, अब उमाल्नु पऱ्यो एकछिन उमालेर, त्यहाँदेखि मात्रै थिच्नु पऱ्यो, बनाउनु पऱ्यो।
यसलाई कति बेर पकाउनुपर्छ काकी? फेरि उमाल्नुपर्छ? ए ल काकी, अनि बिहे गरेर यता आउनुभयो नि,
हजुर
काकाले सुटुकै ल्याउनु भयो कि मागेरै हौ?
मलाई त सुटुक्कै लिइहाल्यो काकाले, सुटुक्कै लिइहाल्यो।
सुटुकै हो? कहाँ जाँदा चिन जानुभयो हौ?
हाम्रो घर पनि मेला लाग्थ्यो, अनि मेलादेखि नै लिइहाल्यो नि काकाले।
ए मेलाबाटै लुजौँ हौ सँगै गरी खाउँ भनेर लिएर हिँडिहाल्नु भयो।
गरी खाने भनेर लिइहाल्यो।
अब हुन त मैले यो तपाईँहरूको आन्तरिक कुरा सोध्न नमिल्ने, तर पनि तपाईँहरू रमाइलो भएको कारणले आज अब रमाइलै कुरा पनि भइरहेछ होइन, त्यो हुँदा सोधेँ।
त्यही त रमाइलो गर्नुपर्छ होइन।
अनि त्यति बेला त लभसप भन्ने कुरा त थिएन,
त्यतिखेर त थिएन नि, 45 सालतिर त लपसप थिएन।
45 सालतिरको कुरा।
हजुर 45 सालमा आएको म।
ए 45 सालमा आउनुभयो। काकाले के भन्नुभयो, जाउँ हौ सँगै गरी खाउँ अब भन्नुभयो?
काकाले अब गरी खान गएर भनेर लियो होला, मैले बिर्सि पनि सक्यो 15 वर्षको आएको भनेर।
ए बिर्सिसक्नुभयो।
हजुर अब बिर्सिसक्यो।
नानीहरू चाहिँ कतिजना अहिले?
अहिले एउटा छोरा, दुईवटा छोरी,
ए 3जना छोराछोरी, नाति नातिना, बुढाबुढी।
तिनजना। हजुर नातिहरू चारवटा छ, जेठी छोरीको दुईवटा नाति, अनि जेठी छोरीको उता पशुपति पर्छ मङ्गलबारे, कान्छी छोरी फिल्ममै
ए हजुर। ए हजुर। कान्छी छोरी चाहिँ यता धन्दा गर्ने, आमालाई सघाउने, धन्दा सन्दा गर्ने।
काम गर्ने कान्छी छोरी। दसैँमा आएको, अब भाइटिका मानेर त जान्छ फेरि ओह्रालो।
ए दसैँमा आउनुभएको? ए ए हजुर। अनि कतिचोटि भेट भएको थियो काकी काकासँग
काकासँग त दुई तिनचोटि होला भेटघाट भएको मेलामै।
मेलामै? ए काका पनि अब राम्रो चिडिकै हुनुहुन्थ्यो होला, तपाईँ पनि राम्रै हुनुहुन्थ्यो त्यति बेला, अहिले पनि त राम्रै हुनुहुन्छ।
त्यसो र त होला नि। काका झिल्के, काकी चाहिँ सानो उमेरको बच्चैमा आइगयो भन्नु नि।
रमाइलो कुराकानी भयो त छुर्पी बनाउँदा बनाउँदै आज त।
रमाइलो गर्नुपर्छ नि गोरुको लागि।
मरिलानु के छ र होइन, मरिलानु के छ र?
हजुर अन्त त मरिलानु के छ र, बाँचुन्जेल भने
बाँचुन्जेल रमाउने, हाँस्ने, खेल्ने, मर्दाखेरि फुस्स चाहिँ नि मरिहालिन्छ, दुई चारजना लगेर संस्कार अनुसार अब गाड्ने हो कि डढाउने हो, सकियो।
त्यही त गरे
अनि अहिले बाजेर के अरे नराम्रो गरेर के हुन्छ र होइन?
के के फाइदा र होइन, एक वर्ष बाँच्नु परेको छैन।
हजुर। तपाईँहरूको गोठको छाना पनि हेरौँ न हौ, बाहिरबाट हेरौँ, जाउँ जाउँ न त, यो तातै गर्छ, तपाईँले नै देखाउनु लु जाउँ।
गोरुको छाना बाहिरदेखि हेर्दा हुन्छ, काकासँगै जानु नि।
होइन तपाईँले देखाउनु यसो। ए हो, ए ल ल, त्यसो भने हामी एकछिनमा हेरौँ त ल।
काठको बारेमा चाहिँ अलिक म जान्दिनँ नि। हुन्छ हुन्छ ल ल।
ल यो चाहिँ कति वर्ष अगाडिको गोठ हो काकी यो?
यो कति सिजन भयो भने 5-6 वर्ष भयो यो बनाएको गोठ, 6देखि 7मा लाग्यो होला।
यो चाहिँ योभन्दा अगाडि चाहिँ चित्राकै छाना भएको थियो, काठकै थियो,
होइन काठकै थियो, हजुर अलिक मुनतिर थियो, त्यहाँदेखि यहाँ सारेको नि, माथितिर सारेको।
यता सार्नु भएको। ए यता यो अब सबै सामानहरू, यतापट्टि यो ढुङ्ग्रोहरू हो दुध दुने?
कान्छी यता देखाइ दादालाई यो त्यहाँ गरे
यो चाहिँ दुध दुने ढुङ्ग्राहरू,
दुध दुहुने ढुङ्ग्रो अनि फिलुप पनि बन्छ कि यसलाई चाहिँ यो
फिलुप।
काँचो दुध हाल्नुपर्छ अन्त एकछिनसम्म राखेर।
ए ए तपाईँले सबै आउँछ नि?
अलिअलि आउँछ त्यस्तो
अलिअलि आउँछ। ए त्यो तोलुङ कि टोलुङ भन्नु कहाँ छ त्यो चाहिँ?
टोलो चाहिँ पल्लोपट्टि नै छ।
पल्लोपट्टि छ। हामी हेर्नु मिल्छ? गोदाम हेर्नु मिल्छ?
मिल्छ मिल्छ।
जाउँ।
यतापट्टि चाहिँ गोदाम राखन धरन।
यहाँ चाहिँ आज यता चाहिँ जाँडहरू राखेको।
ए हजुर, ए जाँडहरू यता।
हजुर, यहाँ टोलुङमा अब यो महिना भनेपछि क्या पो गरे असोज अन्तिम, अनि अब कार्तिक मङ्सिरदेखि चाहिँ यसमा बनाउनुपर्छ।
हजुर। अलि थोरै दुध हुन्छ।
थोरै दुध हुन्छ अनि टोलुङमा पार्यो बनायो।
हजुर।
अनि त्यहाँदेखि मिसिन चाहिँ यहीँ मात्रै राख्छौँ हामीहरू।
ए
अनि त्यहाँदेखि मिसिन छाड्छौँ अनि ओह्रालो लान्छौँ। उकालो आउँदा पनि यसमा अब सिजन लाग्छ नि त, त्यहाँदेखि टोलुङमा पार्यो, यहाँ आएपछि मात्रै मिसिनमा पार्नुपर्छ,
हजुर। ए भनेपछि अब उँधो जाँदा चाहिँ
टोलुङमै पार्नुपर्छ यसरी टोलुङै लिएर।
टोलुङै लिएर जानुहुन्छ। ए ए ए यो चाहिँ गोदाम, अहिले गोदाम यसो अब मान्छेलाई चारो, यिनीहरूलाई चाहिँ दाना पानी के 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 होइन, सबै थोक
यहाँ चाहिँ गोदाम, मान्छेलाई चारो, चौरीले दिने दाना
यस्तै छ।
त्यस्तो राख्नुपर्छ डाँडामा नि।
यतापट्टि सुत्ने ठाउँ
यतापट्टि यताउता सुत्यो, भुइँतिर पनि सुत्नुपर्छ, जता पायो त्यतै गोठालेको जिन्दगी यस्तै हुनुपर्ने।
जताजता हुन्छ। तर गोठाले जिन्दगी भए पनि नि आनन्दको जिन्दगी रहेछ नि त।
आनन्द नि आनन्द, टाइम टाइममा काम गर्नु पऱ्यो। अब 3 बजीदेखि उता चौरीमा जान्छ बटुल्नु, 4 बजीदेखि त आउँछ, अनि 4 बजी धुनुपर्छ, अनि अन्तिममा आउनेहरू अनि धुनुपर्छ फेरि।
हजुर। ए जिन्दगी चल्दैछ।
जिन्दगी चल्दैछ,
जिन्दगी चाहिँ के रहेछ हौ काकी यसो बुझ्दा?
जिन्दगी त एकदमै राम्रो जस्तो लाग्छ मलाई चाहिँ। फेरि
घाम छाया हो।
घाम छाया नै हो,
जिन्दगी घाम छाया।
घाम छाया।
यसलाई कसरी बुझ्नु, तपाईँले कसरी बुझ्नु भएको छ अझै मजाले?
अब कसरी भन्दा पनि यस्तै होला नि त। अब के पो गरेँ, अजम्बरी चोला त दुनियाँको छैन होइन। अनि अब यसरी नै गरेर खायो खायो, फेरि मऱ्यो, फेरि छोराछोरीको पालो चल्छ यसरी।
चल्छ यसरी नै, जीवन चक्र हो होइन।
अनि चक्कर नै हो नि यता जीवन भनेपछि।
कहिलेकाहीँ चाहिँ नि काकी यसो अब पानी सानी झर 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 दर दर दर्किन्छ नि, हिलै हिलो हुन्छ, बाहिर भित्र सबै हिलो हुन्छ।
हजुर,
त्यति बेला चाहिँ होइन हामी पनि यसो सहर बजारमै गाउँघरतिरै बस्या भए नि हुने रहेछ हौ भन्ने लाग्दैन?
त्यो सोच पनि आउँछ। फेरि चौरीहरू हेऱ्यो भने बिचरा उनीहरू पनि हिलोसरी हुन्छ, मायै लाग्छ।
अब तपाईँहरू भनेरै छन् उनीहरू पनि होइन।
अन्त त्यही त, अनि चौरीहरूसँग नि हिलोसरी हुँदै बात मार्दै धुयो, कराउँदै चौरीलाई
आज चाहिँ अलि हिलो भएर आइछस् नि हौ भन।
त्यसो भन्यो अनि धुयो। बिचरा चौरीहरू अब त्यो फेरि मान्छेभन्दा ज्ञानी मुख आउँदैन र मात्रै नि, ज्ञानी नि।
ए ज्ञानी हुन्छ नि।
अनि अब नाम हुन्छ, अनि फल्ने फल्ने भनेपछि आउँछ, कराउँदै आउँछ नि।
के के राख्नु भएको छ नाम चाहिँ?
अब जिरीमाहरू अब छेप्टा, अब त्यो कलर हेरी हेरी,
कलर हेरी हेरी राख्नु भएको छ?
राख्नुपर्छ नि। अब सिङ हेरेर अनि नामबाट आउँछ नि।
ए हजुर।
अलिक मुस्किनोलाई डल्लीहरू भन्यो, अनि माली, हजुर त्यसो गर्दा आउँछ।
माया गरेर होइन,
अनि आएपछि आउँछ नि।
त्यसरी मजाले आउँछ नि।
अनि अलिक ठुल्ठुलो जति जित्ने हुन्छ कुनै कुनै मान्छे भनौँ मान्छे जस्तै नि त।
हजुर।
अनि अघि पछि हुँदै धुनु, अनि अलिकति अर्कोले हान्यो भने त्यसलाई साइड लाग्नु पऱ्यो,
ए ए आफैले सबै हेर्नु पर्यो।
साइड लाग्नु पऱ्यो, माथि पऱ्यो राख्नु पऱ्यो, फेरि अर्को लिएर धोयो, अनि त्यसलाई साइड लाग्नु पऱ्यो फेरि।
त्यसो गर्नुहुन्छ।
हजुर
उनीहरू दुध दिने बेला चाहिँ यो गोठमा जहिले आउँछन्?
आउँछ, बोलाउनुपर्छ आउँछ। ऊ माथि त माथितिर चढेको हुन्छ, अनि फल्ने फल्ने भन्यो भने आउँछ, कराउँदै आउँछ।
ए आउँछ, बच्चाहरू उयो हुन्छ होइन? ए बोलाएपछि। उम्लियो काकी?
अलि पाकेको छैन है यो, पकाउनुपर्छ।
उम्लिन लाग्यो? ए अलिक पकाउनुपर्छ। ए
अनि यताको झिक्नु पऱ्यो, यताको हिजोको निकाल्नु पऱ्यो,
हजुर। ए यहाँ हिजोको छ?
यहाँ हिजोको छ।
ए चेप्ट्याउने आफै बनाउन लाउनु भयो?
आज यो भन्नाले यो मिसिन त किन्नु पऱ्यो,
ए किन्न पाउँछ?
किन्नु पाउँछ नि।
ए ल, यसमा हिजोको एक पाना हुन्छ काकी?
यो बनाउनु लाग्नु पऱ्यो ग्यारेजमा। हजुर, एक पाना सानो एक पत्ता हुन्छ नि
एक पत्ता। ए ल, यो चाहिँ चट्ट बोरा, जुटको बोरा होइन त?
यो। हजुर, जुटको बोरा भन्दा पनि यस्तो पाउँछ नि यो उको बोरा
सनपाटको किन्नै पाउँछ नि त यो नि।
सनपाटको किन्नु पाउँछ नि।
ए हो, त्यो पाना चाहिँ कति किलोको होला हौ काकी एउटा?
यो एउटा कति छ भयो यसलाई 2.5 केजी सुक्ता बस्छ होला।
2.5 केजी बस्छ।
हजुर,
ए त्यति अघि जुन हामीले यो त्यो पाकिरहेछ नि त्यतिको यति बन्यो होइन?
यति बनाउनुपर्छ।
ए भनेपछि त यो छुर्पीभन्दा घिउ पो बन्दो रहेछ त मजाले।
सिजनमा भयो, घिउ धेरै निस्किन्छ नि छुर्पीभन्दा।
घिउ धेरै निस्किन्छ है। तपाईँहरूलाई चाहिँ घिउले पोसाएको होला बरु नि,
यो
घिउले पोसाएको छ,
छुर्पीले पनि पचाउँछ नि, घिउले पनि पचाउँछ नि, दुःख गरे अनुसार हजुर गर्नु पऱ्यो।
गर्नु पर्यो होइन। कति जति कमाइ हुन्छ हौ, जस्तो यति छुर्पी, यति घिउ, यति चौरीहरू छन् नि त,
अब कमाइ त चौरीलाई पनि खाना त्यही दिनु पऱ्यो, अनि त्यहाँदेखि नानीहरू पढाउने पनि त्यहाँबाट निकाल्नु पऱ्यो।
सबै थोक यहीँबाट
सबै थोक गर्दाखेरि 6-7 लाख चाहिँ हुन्छ वर्षको सालको।
वर्षको 7 लाख जति चाहिँ निस्किन्छ। दुःख गर्नु परेको छ, दुःख गर्नु पर्यो होइन।
निस्किन्छ, तर त्यही दुःख गर्नु पऱ्यो।
अब त्यो यतै ल्याएर चेप्ट्याउने कि उहीँ यहीँ ल्याउने हो?
अब यहीँ थिच्नु पऱ्यो नि,
ए अब बेला भयो।
बेला हुँदैछ।
ए यो ढुङ्ग्रोहरू चाहिँ काठकै हो सबै?
काठकै हो यिनीहरू, काठकै ढुङ्ग्रो हो,
ए यो काँचो लाउनु भएको छ नि फुट्छ भनेर।
काँचो लगाएको फुट्छ भनेर।
कहाँ बनाउनु भएको यो? किन्नु पाउँछ कि आफै बनाउनु?
यो त बनाउने मान्छे हुन्छ नि, अर्डर गर्नु पऱ्यो।
ए अर्डर गर्नुपर्छ अनि ल्याइदिनुहुन्छ उहाँहरूले?
अनि अब चाहियो हजुर बनाइदिनु भन्ने हो, अनि त्यही बनाएर ल्याइदिन्छ।
ए हजुर। ए ल अब हाम्रो बेला हुन आँट्यो।
अब बेला हुँदैछ,
ए यो यसरी ए यसमै ओछ्याएर यसैमा खन्याउनुहुन्छ सिधै?
यसमा खनाउनु पऱ्यो।
ए ल भनेपछि हाम्रो अब मेलोमेसो आउँदैछ,
आउँदैछ आउँदैछ, अब ड्युटी पुरा हुनु आँट्यो।
आइसक्यो अब मेलोमेसो।
हजुर यसो गर्नुपर्छ नि,
ल साह्रै फुर्ती हुनुहुँदो रहेछ हौ।
अब फुर्ती त गर्नु पऱ्यो नि ड्युटीमा,
काम भनेको काम हो होइन।
काम भनेको त्यही त
यो यसरी काम गरेपछि छोडेर चाहिँ कहिल्यै हिँड्नु पाइएन नि काहीँ, यहीँ बसेको बसै गर्नु पर्यो।
पाइँदैन नि, अब बसेको बसै गर्नु पऱ्यो।
छोडेर हिँडेपछि आफ्नो व्यापार फेरि चौपट होला।
त्यही त, भरे आफूलाई नै हतार हुन्छ, टाइम टाइममा गर्नु पऱ्यो।
हजुर। ठ्याक्कै चौरी दुहुने बेला चाहिँ कति बजी हुन्छ बिहान?
हामीले धुन्छौँ
6 बजे?
6 बजे होइन, अलिक अगाडिबाटै धुनुपर्छ।
ए अलि अगाडि बढे
हजुर छिटो आयो भने 4 बजी 5 बजीदेखि, अब सिजनमा त 4 बजीदेखि धुनुपर्छ।
4 बजी बढे नत्र भ्याइँदैन?
हजुर सिजन भ्याउँदैन नि, सिजन अफ हुँदैछ, 5 बजीदेखि धुँदा पनि हुन्छ, कम्ती कम्ती नै।
ए राति बस्नु चाहिँ गोठमा आइपुग्दैन?
गोठमा आउँछ, रातितिर आउँछ, तर टाइममा धुनु पऱ्यो नि।
ए हजुर। ल
यो खेती जस्तो चाहिँ भोलि गर्छु पर्सि साथी बोलाएर चाहिँ हुँदैन, चौरीको पेसा चाहिँ।
त्यस्तो चाहिँ छैन। अनि यसो गाउँतिर साथीभाइ के भन्नुहुन्छ तपाईँलाई यसरी अब यहाँ गोठमा बस्नुहुन्छ, चट्ट छुर्पी बनाउनुहुन्छ, चौरी पाल्नुहुन्छ होइन, साथीभाइहरू यसो भेट हुन्छ नि कहिलेकाहीँ?
अब भेट हुन्छ, आउँछ उनीहरू।
यहीँ आउनुहुन्छ भेट्नु?
हजुर फोनदेखि बात हुन्छ अनि आउँछ पनि
के भन्नुहुन्छ यसो भेटेर?
भेटेर। अब मजा छ भन्छ नि, अनि मजा त होइन साह्रो हुन्छ कहिले भन्छु नि म, ड्युटी चाहिँ पुरा गर्नुपर्छ, भोलि गरेर हुँदैन भन्छु नि।
हजुर।
अनि बात हुन्छ नि हाम्रो, कुराकानी हुन्छ साथीभाइहरूसँग।
कुराकानी हुन्छ। माइतीमा चाहिँ को को हुनुहुन्छ नि?
हजुर माइतमा आमा पोहोरको साल खस्यो, बाबु त खसेको कति 12 13 14 वर्ष पुग्यो।
माइतमा चाहिँ को को हुनुहुन्छ? हजुर। ए बुवा बित्नु भएको।
हजुर आमा चाहिँ,
दाजुभाइ दिदीबहिनी कतिजना तपाईँहरू?
म चाहिँ साइली चाहिँ हो, मेरो दिदीहरू यता पराङबुङ लगेको छ, बहिनी कान्छी उता इन्डिया बिहे भएको, 4 बहिनी दाजुहरू 3टा।
ए हजुर। तपाईँ चाहिँ यता
हजुर म चाहिँ डाँडामा,
दसैँमा माइती जानुभयो?
दसैँमा गएको छैन, अब पछि मात्रै जानुपर्छ हिउँदोमा, अहिले भ्याउँदैन नि,
अब तिहारमा जानु? अहिले भ्याइँदैन। अब बुढो मान्छेलाई एक्लै छोडेर पनि कता हिँड्नु?
कता हिँड्नु त्यही त, एकजनाले सक्दैन फेरि।
हजुर। चौरी हेर्नु पऱ्यो, ल्याउनु पऱ्यो, धुनु पऱ्यो, अब खानासाना बनाउनु पऱ्यो, छुर्पी बनाउनु पऱ्यो।
खाना सब्जी बनाउनु पऱ्यो, खाजा बनाउनु पऱ्यो।
लगभग 2 बजीसम्म चाहिँ अलि व्यस्त नै हुनुहुन्छ क्यारे नि? ल फाटेछ त त्यो।
2 बजीसम्म त व्यस्त नै हुन्छ। यो फाटेको छ, अर्को राख्नुपर्ने, आज भुल्यो,
एहे अब त्यसलाई कसरी टाल्नु?
त्यसलाई अब आइडिया गर्नु पऱ्यो नि, आइडिया।
आइडिया लाउनु पऱ्यो।
त्यहाँ एउटा थियो टाल्ने चाहिँ, अघि काट्नुपर्ने थियो छु,
ए हजुर।
हेलो,
ल अब यो चाहिँ चट्ट अब चाहिँ अलि मिलो।
मिल्यो भन्दा पनि यता निस्किला भनेर डर भयो, यता फुटेको र
मान्छे आज कसो गरौँ कि अर्कोमा राख्नुहुन्छ? अब
अर्को बनाएकै छैन बोरा, बनाएको छैन नि।
अर्को बनाउनु भएको छैन? मान्छे आज चेपाइ राम्रो नहुने भयो।
कान्छी त्यहाँ टालो छैन एउटा, उता माथि सिउरेको टालो,
के हो भन्नु
छुर्पी त चुहियो पो छ त्यहाँ टालो।
देखिनँ त नि,
त्यो छलु भए पनि लिएन एउटा टाल्नु।
टाल्ने कालो हुन्छ त, टाल्ने छैन आपलाई यस्तो बोरा।
छैन।
हौ त्यसले न, हौ त्यसले न एउटा यहाँ नि फुटी गएको छ त।
कहाँ त्यो कालो त्यो त्यत्रो टाँस्छ, त्यो थाप्तीले कहाँ कालो हुन्छ?
एकछिन
अर्को चोक्टा छैन? त्यो कालो न कालो कहाँ कालो हुन्छ? त्यो कुकुरले बनाएको
ल अब चेप्ट्याउने बेला भयो।
अब थिच्ने बेला
ए सिजनमा चाहिँ यस्तो कति पाना बन्छ काकी?
एउटै मात्रै बनाउँछु यहाँ त ठुलो।
पछि पछि पनि ए एउटै ठुलो बनाउनुहुन्छ?
यसो वाटभरि ठुलो।
ए यसलाई चाहिँ कति घन्टा थिच्नुपर्छ कि भोलिसम्मै?
भोलि मात्रै निकाल्छु।
भोलि मात्रै निकाल्नुहुन्छ? बिचबिचमा चाहिँ यसो अलिअलि कस्नुपर्छ?
कस्नुपर्छ नि यसले
ए मिलाउँदै मिलाउँदै।
मिलाउँदै।
बाख्रा पनि छन् कि क्या हो बाहिर?
बाख्रा छ दुई तिनवटा छ, छ सातवटा छ होला हजुर।
कतिवटा छ? थोरै छ बाख्रा चाहिँ। ए ल यो चाहिँ यसको फर्मा?
यो चाहिँ यसको भन्छ यसलाई मिल्ने
हजुर।
हिलो बोकाएर लाँदैछ।
ए ल यति गरेपछि ट्याक्क भयो।
ट्याक्कै।
यो दबिहाल्यो नि,
यसो दबाउनु घरिघरि कस्नु पर्यो।
घरिघरि कस्नुपर्छ। लु निस्केन नि अहिले फाटेकोबाट?
यसले टालिदिएँ नि मैले, त्यसले नै टालेको नि।
ए टालिदिनु भयो त्यसैले। ए
मङ्सिर
ल त्यो खोइ हुने गरी भयो नि, गर्मी भयो।
गर्मी भयो साह्रो तातोले।
अब यो काट्ने छुर्पी चाहिँ कहाँ छ हाम्रो?
उता छ काट्ने छुर्पी चाहिँ
त्यो पनि काटौँ आज।
काठको छ नि एउटा काटिँदैन।
ए यो काट्नुभन्दा पहिले भिजाउनु पर्छ?
भिजाउनुपर्छ, चाम्रो हुन्छ।
चाम्रो हुन्छ?
हजुर
ए भिजाएपछि चाहिँ कति बेर भिजाउनु पर्छ?
साइज बस्दैन नि। अब एकछिन भिजाउनु पर्यो,
ए एकछिन भिजाएर अनि काट्नु मिल्छ।
काट्नुपर्छ नि।
यो चाहिँ कहिले कहिलेको छ? यो माथि चाहिँ कति दिनको छ?
यहाँ माथि यो चाहिँ अब कुनै 5 दिन, कुनै हप्ता,
ए त्यस्तो छ।
कुनै 3 दिन पुगेको, यिनीहरू 3 दिन पुगेको, यो 4 दिन 5 दिन पुगेको, यिनीहरू चाहिँ अलिक अगाडिकै अगाडिको
ए यो चाहिँ 3 दिन पुगेको हो त्यो चाहिँ। ए यिनीहरू चाहिँ अलि अगाडिको।
यो तल राख्छ
ए ल यो पानाहरू अब भिजिसक्यो त?
भिजिसकेको छैन।
कति बेर भिजाउनु पर्छ?
अब एकछिन भिजाउनु पऱ्यो यसलाई।
नरम हुँदा मात्रै काट्न सकिन्छ नि।
नरम हुन्छ नि।
हजुर। ए
यसमा
अब चाहिँ भिज्यो त?
खै अब चेक गर्नु पऱ्यो।
चेक गरेर हेर्नु पर्यो।
अझ चेक गरेर हेर्नु पऱ्यो नि,
ए अझै भिज्नुपर्छ?
कहिले भिजेको छैन। अझ भिज्नु पऱ्यो नि।
ए यो चाहिँ मान्छेले खाने कि कुकुरले खाने काकी?
यो मान्छेले नै खान्छ खानु चाहिँ, तर बाहिर बाहिर देशतिर त म दिन्छ भन्छ, तर आँखाले देखेको छैन।
ए कस केलाई दिन्छ होइन?
केलाई दिन्छ दिन्छ,
ए ल यसरी भिजाएपछि नरम भयो नि त नि।
नरम हुन्छ नि, अलिक चाम्रो चाम्रै पर्छ काट्दा काट्दै पो सक्छ होला।
ल अब सकिन्छ? ए ल तरिका त झ्याप्प रहेछ नि त यस्तो। ल होइन लु अन्दाजै भइसकिहालेछ नि त, सिधै ट्याक्क ट्याक्क।
कहिले कहिले त बाङ्गो टिङ्गो जान्छ नि, जान्छ।
कहिले चाहिँ बाङ्गो टिङ्गो जान्छ? ए तपाईँहरूले बनाउने साइज चाहिँ यही हो।
यही हो हामीले बनाउने साइज त।
यो एकदम त्यो के अरे भित्र चाहिँ पुरै खाँदिएको हुँदो रहेछ नि,
यो यस्तो हुन्छ नि,
एउटा फोका पनि नहुनु पर्ने नि।
हुँदैन नि,
फोकाहरू भयो भने चाहिँ बिक्दैन
बिक्नु त बिक्छ तर कम्ती दाममा, लोकल भन्छ नि।
अलिक कम्तीमा। यो चाहिँ किलो कसरी जान्छ भन्नुभयो?
हामीले केजीको चाहिँ 1200ले दिन्छौँ।
1200ले यहाँबाट दिनुहुन्छ?
हजुर नेपाली 1200।
नेपाली 1200ले। ए यहाँ त प्रायः भारू चल्छ होइन पैसा चाहिँ बराबर,
भारू नेपाली चल्छ, बराबर चल्छ यो त।
यो बोर्डर भएर नि।
बोर्डर भएर झन्डै सानो भयो है त, झन्डै झन्डै भाइ
ए बाङ्गो भयो? बाङ्गो भयो भने पनि अलिक कम्ती दाम आउँछ है क्या?
अलिक साइज मिल्ने राम्रो हुन्छ नि, साइज मिलेको राम्रो।
ए साइज मिलेको चाहिँ राम्रो हेर्दा पनि होइन।
हजुर
ए यो छुर्पी त मान्छेले खाँदा त यसरी एकछिन भिजाएर खायो भने चाहिँ मजाले टोक्ने रहेछ नि,
टोकिन्छ नि,
नत्र त अनि मरिगई टोकिँदैन।
टोक्दैन नि, चाम्रो हुन्छ नि त यो।
बल चाहिँ निकै गर्नुपर्ने रहेछ।
यो अलिक राम्रो भिजेन।
यो छुर्पी बनाउने हँसिया आफै बनाउनु भएको के? यसको नाम के हो?
यसलाई काट्ने, छुर्पी काट्ने भन्छौँ।
ए त्यसरी चिन्नुहुन्छ?
हजुर छुर्पी काट्ने।
हजुर। ए ल अब सिद्धियो हेर्दा हेर्दै।
सानो पाना र सजिलो नि आजकल त,
हजुर, ठुलोमा चाहिँ निकै गाह्रो।
गाह्रो हुन्छ नि।
ए हजुर, लुचुक लुचुक उफ्रिँदै पो छ त अहिले त, धेरै नरम भएर।
अँ
ल सिद्धियो।
सिद्धियो,
यो सबै साइज बिक्छ नि बिक्न त नि?
बिक्छ यिनीहरू फाल्टो किन्ने मान्छेले दिनु पर्यो।
ए
अनि यो चाहिँ आफ्नो ठेकामा रुमाल बसेर हजुर।
त्यो चाहिँ ठेकामै जान्छ।
उज्यालो खाने
ए ल ल मिठो छ, ल खाऊ। अब हाम्रो काम सिद्धियो आजलाई।
यो आजलाई सिद्धियो है यहाँको।
अब यसलाई कहाँ सुकाउनु? माथि?
अब एकछिन पछाडि माथि सुकाउनु पर्यो।
यो माथि सुक्खा भएको निकाल्नु त काकी, एउटा एक दुईवटा हेरौँ। दुःख पनि कति दिएँ हौ आज त मैले।
हुन्छ हुन्छ हेर्नुका लागि
ए यो चाहिँ एकदम सुक्खा तयार।
सुक्खा। अब यो चाहिँ अब के अरे तयार पठाउने बेला भएको।
ए अनि अब नि काकी तपाईँसँग चाहिँ नि यति धेरै गफ गरियो, दुःख सुखका कुरा, तपाईँले गरेको काम होइन, यसरी गफ गरियो। अब यो भिडियो मैले सामाजिक सञ्जालमा, युट्युबमा, फेसबुकमा राखेपछि धेरैजनाले हेर्नुहुन्छ। के भन्नुहुन्छ तपाईँ जस्तै दिदीबहिनी, तपाईँ जस्तै महिलाहरूलाई होइन, के सन्देश दिनुहुन्छ?
महिलालाई सन्देश दिनु पर्दाखेरि अब भर्सको त डाँडामा बसेर अब साथी साथी बसौँला, अब तिमीहरू पनि गर भन्छु नि, तर सक्दैन होला।
काम गर्नु भन्नुहुन्छ, काम गरी खानु पर्यो।
काम गर्नु गरेर खानु पर्यो,
हजुर, जे यो मानव चोला पाएको छ यसलाई त्यतिकै खेर नफालौँ।
नफाल्नु न अनि बसी बसी क्या नखानु र होइन। कता गर्नु
ठ्याक्कै काकी आम्दानी भनिदिनु ल, एक वर्षमा कति कमाउनुहुन्छ?
7 लाख जस्तो कमिन्छ हौ।
7 लाख जस्तो कमिन्छ।
हजुर यसो खर्च त अब त्यस्तो त भइहाल्छ नि, अब चौरीले खाना दिनु पर्यो, मकैको पिठो
खर्च कति हुन्छ त्यसमा? सबै थोक खर्च कटाएर 2-3 लाख रुपियाँ बच्छ?
2-3 लाख बच्छ पनि, बच्चा सक्यो भने बच्छ।
बच्छ है। लु अब तपाईँको चाहिँ यो भिडियो हाल्छु कि म, लु तपाईँको भिडियो हेरेर कसैलाई छुर्पी चाहियो भने, कसैलाई घिउ चाहियो भने तपाईँको सम्पर्क नम्बर भनिदिनु त।
कान्छी मेरो नम्बर भन्नु भन्नु, म त जान्दिनँ नम्बर भन्नु हुने
हो।
फोन हेरेर।
ल काकी, समय दिनुभयो हजुरलाई धेरै धन्यवाद। ल
ल ल धन्यवाद, तपाईँले पनि बोल्नु मलाई समय दिनुभयो, धन्यवाद।
ल काकी, ल हस् हस्, ल ल ल हामी अब लाग्यौँ। ल ल सबैजनालाई नमस्कार, राम्ररी बस्नु होला है, पछि फेरि हाम्रो भेट हुन्छ। ल लागौँ भाइ हामी।
ल लाग्नु लाग्नु सर, हामी टोली
ल हामी मेरो भाइ, प्यारो भाइ। ल नानी कता गयो?
आज
सानो नानीलाई पनि गयौँ भनेर थियौँ न।
कता?
सानो नानी ए बाहिर गएको छ। ल पुन गयौँ है। ल ल बाई बाई।
ल
ल हामी अब लाग्छौँ।
नानी सक्नुभयो नानीले? ल पर लैजाउँ, बाई बाई।
ल ल अब हामी कताबाट जाउँ? जाउँ जाउँ लागौँ अब।
हामी यसो जाउँ।
ल ल बाई बाई सानो भाइ। ल हामी चाहिँ अब लाग्यौँ। मैले सेल्फीबाटै बजाउँदैछु भिडियो।
आज चाहिँ हामी यहाँ चन्दुबाट चाहिँ यो चाहिँ चन्दुबाट चाहिँ हामी आज फालुट याकगोठ स्टे प्रमोद नेपालकोमा जाँदैछौँ है।
चन्दु हो यो ठाउँ। याक गोठी उहाँको नाम चाहिँ।
उसको चाहिँ याकगोठ स्टे।
हजुर अब हामी यहाँबाट कताबाट छिरौँ
यहाँबाट यसो छिर्नुपर्छ हामी यहाँबाट।
हो? ल हामी सेल्फीबाटै देखाइरहेका छौँ।
हजुर
अब अलिकति नि यहाँबाट एक दुईवटा डाँडा हेरौँ हामी।
हजुर
नानी बाई बाई।
यहाँ माथि डाँडा कहाँबाट हेरौँ होला?
हुन्छ डाँडाबाट हेरौँ न कहाँबाट देखिन्छ।
त्यहीँबाट देख्छ।
हो हामी चाहिँ डाँडामा चढ्दैछौँ।
हजुर
मैले अहिले लामो बनाएँ ल यसलाई।
हुन्छ हुन्छ, बनाउनुहोस्।
ल हामी यता अब मेरो भाइ उहाँले चाहिँ देखाउँदै हुनुहुन्छ यता
ल यो चाहिँ चन्दु भेलीको भ्यू हेर्ने ठाउँ यहाँ चाहिँ।
चन्दु भ्यालीको भ्यू टावर।
हजुर भ्यू त सनराइज सनसेट हेर्ने ठाउँ चाहिँ।
ल यहाँबाट सनराइज देखिन्छ है। ए ल अब यस्तो डाँडामा छौँ हामी, के को भ्यू टावर बनाउनु पर्यो त होइन? सरकारले चाहिँ भ्यू टावर भ्यू टावर भनेर खर्च गर्छ, यस्तो डाँडामा आउने बाटो बनाइदिने हो भने त यहाँ त जहिले भ्यू टावर। ल होइन, यति हिँड्दाखेरि सुवा भयो त हौ भाइ,
पुरा अक्सिजनको उयोले गर्दा पनि यस्तो हुन्छ।
अक्सिजन अलिक कम हुन्छ नि त नि
अब यहीँबाट होला हाम्रो सबैभन्दा भ्यू देख्ने ठाउँ चाहिँ
यहाँबाट। ल आमै, म ब्याक क्यामेराबाट देखाउँछु।
भोलि चार हातेमा चाहिँ
ए भनेपछि यो अलिकति छेलियो चाराते चाहिँ
यो थोरै डाँडाले छेकिएको छ।
सुर्खे थामु यो।
हजुर, यो सुर्केथाम।
अनि यतापट्टि नि भाइ, यतापट्टिका यी ठाउँहरू पनि यसो भनिदिनुहोस् न।
हजुर हजुर। यतापट्टिको ठाउँ अब यो यहाँ तलतिर सानो पोखरी देख्दैछ, त्यो चाहिँ झन्डा पोखरी भन्छ।
यो तल हजुर,
फिदिमबाट यही बाटो एउटा बाटो आउँछ होइन।
त्यही बाटो आइन्छ है।
हजुर, भैँसी यता पारी चाहिँ सिदिन पर्छ होइन, सिदिन।
ए सिदिन हजुर।
हजुर, यता पारीतिर चाहिँ पञ्चमुखी हो। यहाँबाट चाहिँ एभरेस्ट पनि देख्छ फेरि, मकालु एभरेस्ट, माउन्टेन एभरेस्ट थोरै छेकिएको छ कुहिरोले।
ए एभरेस्ट पनि देखिन्छ। आज अलिक छेलियो है। होइन, हामी यसलाई त भोलि बिहान भएर क्याप्चर गर्ने हो नि त होइन।
यहाँबाट चाहिँ कञ्चनजङ्घा कुम्भकर्ण पनि देख्छ।
हजुर, कञ्चनजङ्घा कुम्भकर्ण यो पर देखिरहेछ है।
हजुर हजुर हजुर।
अब हामी यसो यताबाट छिरौँ, यतापट्टि के के छ?
यहाँबाट अब यसो यसो छिर्छौँ हामी
जाउँ जाउँ लागौँ। अब आज चाहिँ यो ठाउँ पनि देखाउँ भन्ने उद्देश्यले म यो चाहिँ फालेलुङमा आइपुगेको छु। फालेलुङ, फालोट, फालेलुङ। अब हामी फालोट जाँदैछौँ। आहा, काँडाघारीमा कुद्यो,
काँडा घारीमा। यहाँ त बाटो ब्लक पो रहेछ, यता उताबाट छ होला छ।
बाटो ब्लक छ। ल यताबाट छिर्ने ठाउँ छ।
काँडाले गर्दा छ यहाँ काँडै घारी छ छनु चाहिँ, तर सानो बाटो छ।
ल काँडाघारी नै छ, ठिकै छ, छिरौँला। ए बाटो हल्का रहेछ नि त नि। ल हामी अब तपाईँहरूलाई यहाँबाट यतापट्टिको चाहिँ इन्डियाको भागहरू पनि देखाउनु ल एकचोटि।
हुन्छ हुन्छ। यहाँबाट चाहिँ सिक्किम, यता वेस्ट बेङ्गाल भन्छ, यो पारी पारी यता वेस्ट बेङ्गाल, त्यो त दार्जिलिङ हो, त्यो ठ्याक्कै दार्जिलिङ।
यो वेस्ट, यतापट्टि वेस्ट बेङ्गाल, त्यो परको बजार, ए त्यो दार्जिलिङ त्यो।
यता पारी चाहिँ सिक्किम पर्छ, ओख्रेहरू होइन, रिब्बी भर्याङहरू।
ए ओख्रेहरू सिक्किम भनेको यो।
हजुर, त्यो पारी गाउँ देख्नेहरू
ए त्यो तल खोला देखियो नि भाइ, तल
त्यो खोला हो, त्यो लगभग त्यो जोरथाङहरूको खोला हो त्यो सायद।
जोरथाङहरूको खोला है।
हजुर, जोरथाङको।
भनेपछि आज सन्दकपुर, ए उयो परको।
सन्तपुर चाहिँ यता पर, यो पर देख्ने सन्तपुर। टुरिस्टहरू पनि आइरहेछ।
ए हजुर हजुर, एकछिन ल। अब यसलाई यसरी जस्तो अब यहाँ हाम्रो फ्रन्ट क्यामेराबाटै हेरौँ होइन, जस्तो यो यता दार्जिलिङ, त्यो पर बजार देखिएको दार्जिलिङ, यतापट्टि सिक्किम।
हजुर हजुर, दार्जिलिङ सिक्किम यहाँ
भनेपछि अब हामी जाने भनेको तिन सिमाना फालोट भनेको त्यो पर डाँडा, त्यो डाँडा हामी ठ्याक्कै त्यही डाँडामा जाँदा चाहिँ सिक्किम, नेपाल र कुनको सिमाना हो त्यो?
त्यो ठ्याक्कै त्यही डाँडा देख्ने होमस्टेहरू पनि देख्दैछ। सिक्किम नेपाल यता वेस्ट बेङ्गाल।
वेस्ट बेङ्गल।
हजुर, तिनवटा सिमाना, त्यही भएर तिन सिमाना।
भनेपछि त्यही भएर तिन सिमाना, हामी त्यहाँ जान्छौँ अहिले।
हजुर हजुर, ल हुन्छ, ल
ल लागौँ त। ल ल मैले क्यामेरा अफ गरौँ एकछिन। ल पर हामी चाहिँ त्यो पर हामी बिहान निस्केको ठाउँ के पो थियो?
गरिदिउँ अहिलेको लागि चाहिँ। हामी चार हाते याक लज।
याकलजमा पुगेर त्यहाँ याकलजतिर यसो त्यहाँबाट भ्यू देखाएर अनि हामी उता लाग्नुपर्छ। ल ल हेलो साथीहरू, नमस्ते है।
हस् हस्।
अब म तपाईँहरूलाई यो चाहिँ एउटा भ्लग पनि देखाउँदैछु, हामी कस्तो ठाउँमा छौँ भनेर। मसँग एउटा हाम्रो भाइ हुनुहुन्छ, उहाँले चाहिँ सबै कुराहरू यहाँ अब जानकारी गराइरहनु भएको छ होइन। आज तपाईँलाई चाहिँ अब हाम्रो भरेको हाम्रो बसाइ भनेको चाहिँ ठ्याक्कै तिन सिमानामा के लज भन्नुभयो हाम्रो नेपालजीको
यो याक गोटिस्टे।
याक कोठिस्टेमा हामीलाई इन्भाइट छ। हामी उहाँकोमा जान्छौँ, उहाँले के के गर्नुहुन्छ त्यो ठाउँमा कस्तो कस्तो छ सबै कुराहरू चाहिँ हामी तपाईँलाई देखाउनेछौँ। यो चाहिँ अहिले हामी फालेलुङमा छौँ, हामी फालोट जाँदैछौँ है त। ल बाई बाई अहिलेलाई चाहिँ।
ल हस्।